नमस्कार साथीहरू, आज म तपाईहरुलाई लोकसेवा आयोगको प्रवेशपत्र कसरी प्रिन्ट गर्न सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरु क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि PSC search गर्नुहोला। त्यसै गरी PSC search psc.gov.np आइसकेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ माथि दायाँ साइडतर्फ चाहिँ देखाइरहेको छ अनलाइन एप्लिकेसन भनेर देखाइरहेको छ। त्यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि जो तपाईले फर्म भर्दाखेरिको पासपोर्ट र प्रयोगकर्ताको नाम अर्थात् इमेल भन्ने हुन्छ, त्यो चाहिँ तपाईहरुले सुरक्षित राख्नु पर्ने हुन्छ। माथि प्रयोगकर्ताको नाम र तल पासपोर्ट क्लिक गर्नुहोला। मेरो यहाँ सेभ छ, म त्यस कारणले क्लिक गर्छु। अब यहाँ मेरो खुलिसकेको छ। मेरो आवेदनहरू चारवटा रहेको छ है। अब यहाँ चाहिँ तपाईहरु दायाँ साइडतर्फ थ्री डटमा क्लिक गर्नुहोला। त्यहाँ तल्लो छेउमा देखाइरहेको छ मेरो आवेदन भनेर देखाइरहेको छ, त्यहाँ क्लिक गर्नुहोला। अनुमोदित आवेदन, सबै आवेदन भन्दा अनुमोदित आवेदनमा क्लिक गर्नुहोला। यदि तपाईको आवेदन अनुमोदन भइसकेको छ भने प्रवेशपत्र आइसकेको हुन्छ। अब यहाँ देखाइरहेछ, हेर्नुहोस् त, मेरो तीनटा आवेदन अनुमोदित भइसकेको छ। 80 12 17 मा छ। त्यसपछि यहाँ तपाईले देखिरहनु भएको छ एप्रुभ भइसकेको छ। एप्रुभ आवेदन मेरो एप्रुभ मात्रै छ। बैंकद्वारा भुक्तानी गरिएको भनेको छ। त्यहाँदेखि अलिकति यता डाउनलोड एडमिट कार्ड भनेर लेखेको छ। यहाँ चाहिँ डाउनलोड एडमिट कार्डमा क्लिक गर्नुहोला। अब यहाँ तपाईहरुको चाहिँ एडमिट कार्ड डाउनलोड भइसकेको छ। अब हेर्नुहोस्, अब यो एडमिट कार्ड यसरी देखाउनेछ। मेरो एडमिट कार्ड अब डाउनलोड भइसकेको छ। यो एडमिट कार्ड डाउनलोड भइसकेपछि बजारमा लगेर तपाईहरुले 10 रुपैयाँमा चाहिँ प्रिन्ट गरेर लग्नुहोला र त्यसरी नै तपाईहरुको यो प्रवेशपत्र आधिकारिक प्रवेशपत्र हुनेछ र लोकसेवा आयोगमा यसले काम गर्नेछ।